महारानी सापो देवी आसे, महारानी आसे, सापो देवी आसे, आकटा जलकन्या देवी आसे, पञ्चकन्या तामो युमा महारानी काले ते दोलो गोलो गोले हाँ गोलो गोले है ना ठेले बिस हो अलग अलग हाँ तुम्हारे खिबेला से थोंगा मा मिला हाजे लोका मा हेरा सांगे बो धाबा लगा मिने आसो लगे छ हाँ तामो तामे खोलु तामे खोलु तामे खोलु तामे खोलु माखेना सेला खोछु हाँ साथे तोला के बिना हाते देउरो पेलाङ्गा बनाइ हेसो जिला कि मिने बिहा तोरी से कता बनाइ सेलाङ्गा हा सोराई तिपिला सोंगा बे त्याबारेस गोछाली आता मंगुना मे बिहा लैसे स्यांगिलो बछु आम्बा देवी रासु थांगु निसी काला मकम होम दावी सो हाँ सी हाते लगा।
भिडियोमा पनि बोलेको छु, म अध्यक्ष बन्नु छैन र यहाँ यो मन्दिरको विषयमा पूजा चढाउने विषयमा मलाई आउँछ कहाँको। अब यता भगवतीले पहिला नचढाइकन यहाँ छिर्यो भने यता दिएको अर्थ हुँदैन, यताबाट छेकिदिन्छ होइन। अनि त्यसरी म त्यहाँ छिर्दाखेरि फल्टो मान्छे किन चढाइस् भनेर भित्राइस् भनेर वार्ड अध्यक्षले बोल्नुभयो होइन। यो के यो न्यायसङ्गत हो कि होइन? हामीले अभिमत दिएर जिताएको हाम्रो अभिभावक हो होइन। उहाँको बल प्रयोग हो कि के हो? हिजो अस्ति नै तेरो हात खुट्टा भाँच्छु भनेर चाहिँ बोल्नु भएको छ होइन। अब आज मैले त्यहाँ अब तपाईँहरूले मिडिया जो हेरिरहने त तपाईँहरूले सबैले देखिरहनु भएको छ म कति खटेको भनेको जुन पञ्चकन्या देवी माताको लागि होइन, हाम्रो जसले सपना देख्नुभयो पर्मिला हाम्रो कार्की बहिनी चेलीको लागि मैले बोलेको, उहाँको चाहिँ एउटा रक्षा होस् भनेर चाहिँ मैले यो अहिलेसम्म खटेको थिएँ। तर त्यहाँ छिरेको पनि जब कि त्यसै उहाँ चेलीकै लागि म छिरेको थिएँ, फल्टो मान्छे किन छिराइस् भनेर चाहिँ म अनि को फल्टो भन्दा तँ फल्टो भनेर मलाई भन्नुभएको छ होइन।
होइन, तपाईँका
र
अब बुवाले त्यसो भन्नु पनि भएन, किनभनेदेखि उनको आफ्नै खुट्टा भाँच्न खोज्या हो कि
भिडियोहरूमा हामीले अनुहार देखिरहेका छौँ, तपाईँले बोलेका भिडियो पनि छन्, भिडियो
र
आफ्नै खुट्टो पनि त भाँच्या होला नि त।
पनि छ होइन।
यही मलाई दुःख लाग्दछ। तर हामीले मत दिएर चाहिँ त्यो जिताएको, हामीले अभिभावक बनाएको हो, हाम्रो संरक्षक बनाएको, हाम्रो वार्ड अध्यक्षले के बोल्नुभयो त्यो उहाँको कुरा हो होइन।
तर हामी सबै मिलेर यसलाई संरक्षण गर्नुपर्छ।
अब यो देउता भनेको कि उसको मात्रै हो कि होइन? मन्दिर भनेको चाहिँ देवी देउता भनेको त इलाम यो 9 नम्बर मात्र नभएर, इलाम नगरपालिका मात्र नभएर, इलाम जिल्ला मात्र नभएर देश विदेशका चाहिँ सेवा गर्ने एउटा थल्लो हो, साझा एउटा थल्लो हो। तर फल्टो मान्छे किन छिराइस् भनेर उहाँले भन्नुभयो। त्यो विषयमा म भोलि उहाँसँग भोलि पनि म कुरा गर्नेछु। म ठिकै छ, उहाँले भन्नुभयो के सोचेर मलाई भन्नुभयो, न बलको तुजुक हो कि न उहाँको घमण्ड हो कि होइन, त्यो के हो म उहाँको केही नै बुझ्नै सकिनँ।
यहाँ मैले यहाँ मेरो मोबाइलमा राखेको छुइनँ र त।
हजुर,
उहाँले थालेदेखिको उहाँको कुरा न्याम बुद्धि लाएर जे गर्नु गर्नु भइरहेछ। हामीले थालेदेखि हेरेको उहाँको, अरू कसैले सकेका छैन पत्रकारहरूले सोध्न, उहाँले अरू आउने फाल्टु मान्छेले सकेनन्। तर उहाँले आमाहरूलाई, बुबाहरू, काम्ने बुबाहरूलाई सबैलाई उसले खुटको खुट सोध्नु भइरहेछ क्या।
उहाँले हेर्दै हुनुहुन्छ, उहाँले गरेको काम ठिक हो कि होइन?
उहाँले उहाँको जतिको के भन्नु, उहाँले गरेको काम साह्रै ठिक भाइ, साह्रै ठिक।
दर्शकबिन, यति बेला चाहिँ हामी यो रतुवाको जहाँ चाहिँ सपनामा देखिएको ढुङ्गा रहेको छ उक्त ठाउँमा हामी छौँ र यहाँ प्रत्यक्ष तपाईँहरूमा यो भिडियो सामग्री बनाइरहँदा यति बेला माताहरू हुनुहुन्छ यहाँ र मातालाई पूजा आराधना गरेर आशीर्वाद लिने क्रमहरू भइरहेको छ। धेरैजना भक्तजनहरू हुनुहुन्छ र यति बेला पूजा आराधना गर्नको लागि विभिन्न ठाउँबाट पनि उपस्थित भइसक्नु भएको छ। ल हेर्नुहोस् दर्शकबिन, यति बेला हामी चाहिँ इलाम जिल्लाको यो राजद्वालीमा छौँ, जहाँ चाहिँ केही दिन अगाडि माताले सपनामा देखिएको ढुङ्गा देवीको अवतार भनिसकेपछि यस्तो भिडमभिड छ यहाँ। यो पुलको भिडमभिड हो दर्शकबिन। यतापट्टि खोला छ, यहाँ केही पूजापाठ गर्ने पहिलादेखि नै आउँथे भने यतापट्टि पनि खोला छ र यो पुलमा एकदमै ठुलो भिड छ र भिड सँगसँगै यति बेला धेरै ठाउँबाट पूजा आजा गर्नको लागि यहाँ धेरै ठाउँबाट भक्तजनहरू आउनु भएको छ। यो भिडमभिड अनि यो भक्तजनहरूको माहौल म तपाईँहरूलाई देखाइरहेको छु र यता पुल पारी म तपाईँलाई देखाउँदैछु र उक्त माता भएको ठाउँमा जुन चाहिँ माता पनि यति बेला आइसक्नु भएको छ, जसले चाहिँ सपनामा देख्नु भएको थियो, उक्त ठाउँमा आज माता पनि आउनु भएको छ। श्रद्धेय गुरुज्यू सँगसँगै विभिन्न ठाउँबाट चाहिँ यहाँ भक्तजनहरू सँगसँगै दर्शन गर्नको लागि आउनु भएको छ। लु यो पारीको माहौल हो, यो पारीको माहौल तपाईँहरूलाई देखाइरहेका छौँ। यो यति धेरै ठुलो माहौल भनेको यहाँ विभिन्न ठाउँबाट नेपाल अधिराज्यभरिबाटै यहाँ चाहिँ उपस्थिति भएको छ पूजापाठ गर्नको लागि र देवी माताको दर्शन गर्नको लागि यसरी आउनु भएको छ। र सबैजनाले उहाँहरूको आस्था र उहाँहरूको धर्मप्रति कसैले नकारात्मक टिका टिप्पणी नगरौँ र वास्तविक र यथार्थ कुरा जुन चाहिँ यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ यो यथार्थ नै रहेको छ। र आजको दिनबाटै यसलाई चाहिँ बृहत रूपमा यहाँ पूजा आराधना गर्न सुरु गरिएको हो। यहाँ बाटो बाटै फुलहरू पाइन्छ यस ठाउँमा यहाँ राखिएको रहेछ अहिले। सँगसँगै धेरै माथि माथिबाट पनि यहाँ उपस्थितले भिडाभिड भएको कारण हेर्दै हुनुहुन्छ। र यहाँ विभिन्न ठाउँबाट केही विवादहरू भए पनि अहिले पूर्ण रूपमा यहाँ चाहिँ विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। र यो यस्तो अवस्था यति बेला अचम्मको सबैलाई लागिरहेको छ। साँच्चीकै सपनामा पनि देखिन्छ र यो सपनामा देखिएको कुरा सत्य हो र भन्ने धेरैजना मान्छेहरू छन्, तर वास्तविक यत्रोजनाले विश्वास गरेर जानुभएको छ। आज इलाम जिल्लाको मात्रै होइन, इलामभन्दा पारी पश्चिमबाट पनि यो भिडमा पुजारीहरू आउनुभएको छ, यो भिडमा भक्तजनहरू आउनुभएको छ। इलाम बाहेक धेरै ठाउँबाट आउनुभएको छ। र सँगसँगै आजकै दिनबाट सुरु भएको यो पूजापाठ आराधनाको अब भोलिबाट अझ बृहत रूपमा व्यवस्थापन गरेर लाने कुरा यहाँका स्थानीयहरूले, स्थानीय सरकारहरूले बताउनु भएको छ। किनभने यो खोलाको ठाउँमा यहाँ टाढा टाढाबाट आउनुभएका भक्तजनहरूलाई, दर्शनार्थीहरूलाई त्यस्तो भने जस्तो सेवा सुविधा नमिल्ला, तर भोलिको दिनमा अझ राम्रो बृहत तरिकाले यस ठाउँलाई चाहिँ बृहत रूपमा चाहिँ लाने भनेर चाहिँ सुनिएको छ। र यहाँ फुलमालाहरू, फलफुलहरू यो सबै इलाममै फलेको चिज है
इलाममा फलेको ए हजुर।
हो दिदी। ए आज चाहिँ अब कति टाढा टाढाबाट आउनुभएको छ, सबैलाई चखाउनु भयो?
चोखाको नि यसो गर्मीमा
ए हो, गर्मीमा त्यो अर्ग्यानिक कुरा है। ल यता बहिनीले पनि कसरी गोटा, कसरी केजी बेच्दै हुनुहुन्छ?
180।
ल सबैजना आइदिनु होला। यहाँ फुल, सयपत्री फुल पनि छ यहाँ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ पूजा पाठहरू गर्दै हुनुहुन्छ भने कृपया यहाँ भक्तजनहरूले सयपत्री फुलहरू लिन सक्नुहुन्छ। र यता के खाजाको पनि व्यवस्था रहेछ हौ यहाँ यतापट्टि देख्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै यो भिड छ यहाँ। र यति बेला सञ्चारकर्मी लगायत धेरै ठाउँका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र यो माहौल आज मङ्गलबारबाट पूजापाठ आराधना गर्ने माहौलहरू हो। र यहाँ इलाम जिल्लाको मात्रै छैन, यति बेला सम्पूर्ण देश, अन्तर्राष्ट्रिय देश नभनौँ, यति बेला नेपालभित्रबाट रहनुभएका सम्पूर्ण यहाँ भक्तजन दर्शनार्थीहरू रहेको छ। यहाँ माताजीहरू पनि हुनुहुन्छ, विभिन्न ठाउँबाट उपस्थित हुनुहुन्छ। र सँगसँगै ल हेर्नुहोस् त यस्तो माहौल, यो कसैले पनि सोचेको थिएन यस्तो माहौल हुन्छ भनेर। सोच्नु भएको थियो त आमा?
थिएन हामीलाई त कहिले नि।
सपनामा देखिएको एउटा ढुङ्गाले होइन, जुन देवीको अवतार लिइसकेपछि।
अनि हो त।
हजुर कुन ठाउँबाट आउनुभयो?
हामी बरबोटे, इलाम बरबोटे।
इलाम बरबटेबाट। अनि पूजा गर्नुभयो?
अँ गऱ्यौँ, आउँछौँ।
फेरि पनि आउनुहुन्छ होला नि त। ल जतिजना दर्शनार्थीहरू भक्तजनहरू हुनुहुन्छ, देवी माताले उहाँहरूलाई रक्षा गरून्, आशीर्वाद दिउन्। यति बेला यो अवस्थामा यी यस्ता वृद्ध आमाहरू पनि आउनुभएको छ, आशीर्वाद लिनु देवी माताको पाउ पर्नको लागि आउनुभएको छ। सबैजनाले तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया। यस्तो छ अवस्था आज निकै नै, हिजोको दिनमा केही थिएन, कोही थिएन भने आज चाहिँ निकै ठुलो माहौल रहेको छ यहाँ। तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। र कृपया कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र सँगसँगै यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला, किनभने यो अचम्मको दृश्य, अचम्मको यो माहौल बनेको छ यति बेला, जुन पत्याउनै नसक्नेको अवस्थाको माहौलहरूलाई यति बेला चाहिँ यहाँ यस्तो सृजना भएको छ। र यो भिडाम भिडमा बाजागाजाको सहित देवी जुन सबैभन्दा पहिला यो जसले ढुङ्गा देख्नु भएको थियो उक्त व्यक्तिलाई चाहिँ यहाँ ल्याइएको थियो सर सम्मानको सहित। यहाँ अझै पनि यो माहौल यत्तिकै छ। र विशेष गरी हामीले धेरैजनासँग कुराकानी पनि गरिसकेका छौँ। आज यो माई खोलामा यो दृश्यहरू देखिरहँदाखेरि धेरै टाढा टाढाबाट आउनुभएको र यहाँ पूजा आराधना पाठ गरेर पनि कतिपय फर्किसक्नु भएको हामीले यो यहाँ बुझेका छौँ। र अझै पनि आउने क्रम जारी छ र सँगसँगै यहाँ सञ्चारकर्मी साथीहरू पनि देखिरहेका छौँ। र यो ढुङ्गा रहेको छ, यो ढुङ्गालाई पनि यति बेला यहाँ ढुङ्गामाथि यसरी राखेर पनि यहाँ चाहिँ विश्वास, एउटा आस्था, एउटा धर्मलाई कायम गरिएको दृश्य हो यो। र यसरी चाहिँ यति टाढा टाढाबाट आउनुभएको छ यो मन्दिरको दर्शन गर्नको लागि, यो पाथी यो देवीको पाउ पर्नको लागि। र यहाँ यो ढोकाबाट चाहिँ पालै पालो भित्र छिराइरहेको छ। र यो ढुङ्गाको फोटोसहित ब्यानर पनि राखिएको रहेछ। उक्त ब्यानरमा लेखिएको छ, नमस्कार राधे राधे राधे, मिति 2082 कार्तिक 17 गते सोमबारको दिन पञ्चकन्या देवी माता पाथिबारा माई भगवतीको राजद्वालीमा चाहिँ यो स्थापना भएको एउटा शक्ति हुन सक्ने भनेर लेख्नु भएको रहेछ। त्यहाँ मजाले बुझिएन र तपाईँहरू कतैबाट आउनुहुन्छ भने पछि आउनुभयो भने देख्न सक्नुहुन्छ। यहाँ मातादेखि लगायत विभिन्न भाकल गरेर आउनुहुने पनि उत्तिकै रहेको छ। र जो जो आउँदै हुनुहुन्छ सबैको यो देवी माताले चाहिँ उहाँहरूको भाकललाई पुरा गरून्, रक्षा गरून् म भन्न चाहन्छु। ल यहाँ हेर्नको लागि मात्रै पनि यति धेरै भिड छ। ल हेर्नुहोस् है, यहाँ अरू केही होइन, यहाँ हेर्नको लागि मात्रै पनि यस्तो धेरै भिडभिड छ। यहाँ पूजा आज त अब कतिपयले गर्दै हुनुहुन्छ, गरिसक्नु होला, कतिजनाको भाकलहरू पनि थियो होला, तर यहाँ हेर्नको लागि मात्रै पनि यस्तो भिड छ। ल हेर्नुहोस्, यहाँ अचम्म के हो भन्ने कुरा, अनि हेर्नको लागि मात्रै पनि यस्तो भिडाभिड रहेको छ। र बिहान पख पूजा गर्ने मान्छे धेरै थिए भने अहिले केही घटिरहेको छ।
अनि कहाँ ऊ पारी मैले विवेकलाई चिनिनँ। म त कुन चाहिँ भनेको त।
दर्शकबिन, यो माहौल सँगसँगै हामी केही व्यक्तिहरूलाई पनि सोध्नेछौँ, बुझ्नेछौँ। र जुन यो इलामको राजद्वालीमा भएको यो माता एउटा शक्तिको एउटा शक्तिपीठ भएको ठाउँ भनेर यति बेला चिनिएको छ। र सबैजनाले पूजा आजा गरेर, पूजा आराधना गरेर यति बेला फर्किने क्रममा पनि छ, देखिरहेका छौँ। र यस्तो यो माहौल कहाँ कहाँबाट आउँदै हुनुहुन्छ सबैजना, फेरि आउने क्रम र जाने क्रम एकदम जारी नै रहेको छ। दर्शकबिन ल हेर्नुहोस् त, यस्तो छ यो माहौल। यति बेला तपाईँहरूमा करिबन हामीले यो भिडियो सामग्री बनाइरहँदाखेरि अझै पनि आउने क्रम र जाने क्रमहरू टन्न नै छन्। यहाँ बाबाहरू दुईजना बसिराख्नु भएको छ। म बुवाहरूलाई केही सोध्ने क्रममा पनि छु र म सोधिहाल्छु। नमस्कार है बुवाहरूलाई। नमस्कार। हजुर कहाँबाट?
म यहीँ इलामबाट यहीँ।
हजुर चाहिँ धारापानी।
म माथि धारापानीदेखि
के आज पूजा दर्शन गर्नुभयो?
गऱ्यौँ, दर्शन गऱ्यौँ हामीले, राम्ररी नै गऱ्यौँ होइन। अब यसमा के अरे धारापानीबाट आउनुभएछ, माताले उतार्नुभयो अनि यो राम्रै लाग्यो मलाई चाहिँ।
ए हो,
मलाई चाहिँ राम्रै लाग्यो। अब चाहिँ यो मुन्सिरे पूर्ण यस्तो राम्रो पर्व भएको छैन नि, या यतिखेर उत्पन्न भएका माताले उतारेको वर्षौँ मेला लागोस्, मेरो चाहिँ भनाइ है, मेरो चाहिँ भनाइ।
हो
यहाँ लागे पर्यटक क्षेत्र हुने थियो, राम्रो हुन्थ्यो, सबैलाई यसो धर्ममा आशा राख्ने थियौँ, यसो दर्शन गर्न पाउँथ्यौँ भन्ने मेरो चाहना चाहिँ है।
सुरु सुरुमा त विश्वास गरेको थिएन, तपाईँलाई कस्तो लागेको थियो?
होइन, विश्वास लागेको थिएन, उहाँ माताले उतारेपछि विश्वास लाग्यो, किनभनेदेखि उहाँ ठुलै माता हुनुहुँदो रहेछ, उहाँले निकाल्नुभयो, यहाँका अरू कसैले सकेनन्, उहाँले आएर सपना देखेर आएर उतार्नुभयो।
हजुर,
यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो है।
लाग्यो।
तपाईँले अनि त्यहाँ पूजा गर्नुभयो?
गरेँ, एउटा घन्टी पनि ल्याएँ, यसो दर्शन गरेँ, घन्टी चढाएँ मैले आज दर्शन गरेर अनि अहिले आएर यहाँ बसेको।
ए हो। ए कतिको टाढो कहाँ कहाँबाट आएको थाहा पाउनुभयो हजुरले?
टाढाबाट लक्ष्मीपुरदेखि आयो मान्छे, झापादेखि मान्छे यहाँ छ,
मैले त निकै टाढा टाढाबाट पनि आएका।
हजुर, यता पश्चिमबाट पनि आइरहेछ अरे।
यता मलातेदेखि मङ्गलबारीदेखिको मान्छेहरू छ।
हजुर
यहाँनिर दैविक शक्तिमा आस्था राख्ने मान्छेहरू जहाँदेखि पनि आएको छ,
हजुर हजुर, भनेपछि धेरै ठाउँबाट आएको छ।
धेरै ठाउँबाट आएको छ।
के भन्न चाहनुहुन्छ अब यो ठाउँमा यसरी देवी माता उत्पन्न भएको छ होइन, सबैले विश्वास।
होइन, हामीहरूले दर्शन गर्न पाउनुपर्छ, यहाँ राम्रो मन्दिर बनाउनुपर्छ, सबै लागि परेर होइन, हामी दर्शन गर्न पाउनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
सम्पूर्ण यहाँको व्यवस्थापन भनेको हाम्रो नगरपालिकाले परिपक्व गरी गर्नुपर्छ।
पहल गरेर यहाँ यत्रो विनाश भएको छ हाम्रो, यो विनाश थोरै किन खर्च भइसकेन र पनि यति पत्ता लाग्न सकेन।
मेरो चाहिँ अब प्रमिला माता भनेको मेरो नातिनी हो, भानिजको छोरी।
ए अँ
त्यसो हुँदा यसको पनि रोकथाम हुन्थ्यो होला यो।
अब सानो नानीलाई अब दैवी शक्ति आयो, के आयो, यहाँ आइन्, उत्खनन गरिन्।
र यो शक्ति आएका छन्, यी शक्तिले यति
उत्खनन गरिसकेपछि यहाँ विभिन्न वाद विवाद आए। म त आजै मात्रै आएको पनि, म त्यो मोबाइलमा मात्रै हेर्थेँ, विभिन्न कुराहरू आए। अब घरमै गएँ म, नानीको घरमै गएर के हो नानी भन्दा यस्तो यस्तो हो बुवा भन्छन्। अनि लु तिमी कच्चा छ, अब एक हिसाबले त त्यो बाती नलिकन कच्चा नै अवस्था हुन्छ।
भनेर
अब तिम्रो देउसित बलवान माग, अरूले गाली गरेर फाल्टु मान्छेले गाली गरेर तिमीलाई केही हुनेवाला केही पनि हुँदैन
केही हुने नै छैन नि।
भन्ने कुराहरू भयो। अनि यहाँबाट यो शिला उठाएर माथि लाने पहिलो प्रयत्न भनेको माताले गर्नुभएको हो। अब यहीँको स्थानीय मान्छेहरूले हामी यहीँ संरक्षण गर्छौँ, हामी लान दिँदैनौँ भनेपछि माताले त्यतिखेर पनि बोल्नु भएको थियो, संरक्षण हुनुपर्छ, सुग्घर सफा हुनुपर्छ, त्यहाँ लानु र यहाँ पूजा गर्नुमा केही फरक होइन, तर संरक्षण हुन्छ भन्नुभएको थियो। आज अब एउटा यसलाई धार्मिक भाषामा भन्नुपर्दाखेरि अस्ति नै बोलेर जानुभएको थियो माताले, हामी पञ्चमीको दिन आएर यो शिलाको चाहिँ हामी एक खालको उस भाषामा भन्दा न्वारन गर्छौँ, पूजाआजा गर्छौँ ब्राह्मणद्वारा भन्नुभएको थियो। अनि हिजो बस्यौँ र हामीहरूले आयोजना माथि गरेर लुजौँ आज पूजाआजा गरेर आउँ भनेर मातालाई लिएर आएको।
भनेपछि अब यहीँ राख्न उचित भयो, ठिक छ होइन?
ठिक छ, हामी त ठिक छ।
यहीँ
एउटा नगरपालिकामा त्यो वार्डमा जाँदा के फरक, यो वार्डमा जाँदा के फरक, हामीहरूलाई त एउटा धार्मिक स्थल हाम्रो नगरपालिका बन्नु यो र त्यो मातालाई, त्यो मेरो नानीलाई धन्यवाद सधैँभरि सधैँभरि।
बनियोस् त्यति नै माग छ मेरो चाहिँ। धन्यवाद, धन्यवाद।
हस्, के भन्न चाहनुहुन्छ? के छ हजुरको नाम?
म के भन्नु र अब यहाँ म हेर्न आएको होइन, म फिकलबाट सूर्योदय नगरपालिका 10बाट आएको हो।
कुन ठाउँबाट आउनुभयो?
यो म हेर्न अस्ति पनि आएको थिएँ। मलाई यहाँबाट कुरा सम्झना आउँछ। पहिला तल साधुटारबाट सूर्योदय 10-11मा पञ्चकन्या माता भगवती हुनुहुन्छ, त्यहाँ शतचण्डी पाठ लागेको थियो। त्यो शतचण्डी पाठमा केदार गुरुहरू आउनुभएको थियो, उहाँहरूको टिम आउनुभएको थियो, त्यहाँ शतचण्डी लागेको थियो। त्यो शतचण्डीमा 3 दिनका दिन आगो उठेको थियो देवबाट, अनि परतिर कालिका देवीबाट पानी जल ल्याएर ल्याइसक्दाखेरि त्यहाँ त्यो अग्नि निभेको थियो, देवबाट आगो निभेको थियो। अनि 11-10 दिनका दिन हामी यहाँ बसेका 10 दिनका दिन यहाँ लिङ्गा लिएर आएका थियौँ। लिङ्गा लिएर आउँदाखेरि परमानन्द गुरु हुनुहुन्थ्यो, उहाँले के भन्नु भने यो ओमकारले भरिएको ठाउँ हो, यहाँ भगवती छन् है भनेर भन्नुभएको थियो। 48 साल जस्तो मलाई लाग्छ, बार मैले बिर्सेँ, पूर्णियाको दिन थियो। अनि म पनि अब त्यहाँको कर्ता थिएँ, त्यहाँ कर्ता भएर आएको हुँदाखेरि त्यो सम्झना आयो। अनि अर्को यो माई भगवतीकै शिरमा अल ब्रह्मचारिणी हुनुहुन्छ सुश्री पूर्ण्य कुमारी निरोला। उहाँले 57 साल माघ 7 गते बुधबारको दिन थियो, उहाँले केही कुरा भन्नुभएको थियो।
चिन्नु पनि हुन्छ होला, अल ब्रह्मचारिणी सृष्टि पूर्ण कुमारी निरोला। उहाँले माई पोखरीबाट झरेका भगवतीहरू, पाथिभराबाट उत्पत्ति भएर झरेका भगवतीहरू, बास बस्दै हिँडेका भगवतीहरू माईका आसपासमा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरो मलाई सम्झना भयो। त्यस पछाडि उहाँले त्यतिखेर पनि अब माताको अल ब्रह्मचारीका कुराहरू धेरै आएका थिए, ती बाँडीहरू अझै पनि होलान्
भनेपछि तपाईँलाई ठ्याक्कै यो लाग्यो।
लाग्यो। अनि होर्मु खोलामा मन्दिर बनिएको छ, त्यो मन्दिरको एउटा समितिको संस्थापक म पनि हुँ। त्यो हेरेँ। अनि अस्ति यहाँ माताले जब उतारेको हेरेपछि मलाई लाग्यो म जान्छु भने। तर यहाँ एउटा कुरो के भयो भने धेरै धामी झाँक्रीहरूको कति कुराहरू कहाँ कहाँबाट आउनुभयो, कसरी आउनुभयो, उहाँको एउटा त्यसरी नै नाच्नु भएको थियो कि मिडियाले बनाएको हो कि केले बनाएको, त्यो मलाई अलिकति अनार्थ पनि लाग्यो। माताले भनेका कुराहरू सही सत्य कुराहरू थिए भने ती कुराहरू सञ्चार माध्यम पुर्याइदिँदा हाम्रो पर्यटकीय इलामको एउटा इतिहास हो। हुन त म सूर्योदय सामाजिक प्रतिष्ठान जन्माएर एउटा संरक्षक पनि भएको छु, मसँग एउटा प्रमाण पनि छ। त्यो हुँदाखेरि यस्ता कुराहरूलाई हामीले पर्यटकहरू जोड्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त हाम्रो कुरा के पो लाग्छ होला र हामीले भनेका कुराहरू आजभन्दा 2 वर्ष अगाडि यो पहिरो लड्दै गर्दाखेरि यी इलामको एकजना कोही व्यक्तिलाई त्यहाँ त नागलाई चोट लागेको छ, के हो त्यहाँ भनिदिनु न भनेर भने, भन्दाखेरि उहाँहरूले मलाई भन्नुभयो ती हामी जान्दैनौँ, यहाँका कुराहरू धेरै छन्, अब हामी बुझ्दैनौँ, अहिले जनप्रतिनिधिहरू छन्, यो कुरो मिल्दैन भनेर उहाँले भन्नुभयो। भनिसके पछाडि त्यो चुप लाग्यो। यसपालि पनि यसपालि पहिरो गयो, हेर्नुहोस् यत्रो बगाएर लगेको छ। यहाँ 88,000 ऋषिले तपस्या गरेको ठाउँ इलाम पनि होला एउटा। यो रातदुवाली त्यसै बनिएन, रातदुवाली त्यसै नाम रहेन, यहाँको इतिहास छ। अब यहाँ पारिपट्टि पनि देवी छन् भनेको छ, अब के छन् कसो छन् हामी त अब अजान मूर्ख हौँ होइन।
हामी जान्दैनौँ, मूर्ख हौ।
हामी जस्तो मूर्खले भनेको कुराहरू शक्ति पीठमा त आएर केही मानिसलाई लात हान्छन् भने अब हामी जस्तोले भनेको त झन् लाग्दैन नि त, लाग्छ त। यस्ता कुराहरूलाई हामी सबैले संरक्षक गऱ्यौँ भने हाम्रो एउटा पर्यटक पनि हो, हाम्रो एउटा क्षेत्र पनि हो, हाम्रो एउटा तीर्थभूमि पनि हो। म हिजो अस्ति भर्खरै भारत भूमि घुमेर आएको हुँ। त्यहाँ जाँदाखेरि अब हामीले के देख्यौँ भने यहाँ साक्षात भगवती छन्, साक्षात भगवती छन्।
यहाँ चाहिँ के लाग्यो त साँच्चीकै साक्षात? हो।
यी भगवतीलाई अन्त लानु हुँदैन भनेको थियो, आज यिनी बस्नुभयो। जुन निर्मा पर्मिला माताले नै यहाँ गर्नुपर्छ भन्ने लागेको थियो। जसले जन्माएको, जसले साथ दिएको हो उहाँकै नाम रहनुपर्छ भन्ने पनि मेरो एउटा मान्यता हो। अब कतिले के गर्छन् भनेदेखि अब फलानाले त के गरेको र म पो जान्ने हो भन्छन्, तर ती जसले उत्पत्ति गराएको छ उहाँकै नाम रहनुपर्छ भन्ने लागेको थियो, आज रह्यो। यो हामीलाई एकदम हृदयदेखि खुसी छ।
ल हस् हस्, धन्यवाद यहाँलाई पनि।
मेरो नाम के?